नमस्कार, share market in Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। एउटा ब्रेकिङ न्युज आएको छ आज। सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको छ। मुलुकलाई आर्थिक सङ्कटबाट रोक्न पटक पटक लिखित र मौखिक सुझाव दिँदै आएका अधिकारीलाई अर्थ मन्त्रालयले निलम्बनको पत्र थमाएर डेपुटी गभर्नर निलम ढुङ्गानालाई कामो जिम्मा दिइएको छ। गत बिहिबारको मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीमाथि छानबिन गर्ने निर्णय गरी समिति पनि गठन गरेको छ र समितिलाई एक महिनाभित्र प्रतिवेदन बुझाउने गरी कार्यादेश दिइएको छ। प्रमाण नष्ट गर्न नपाउन् भनेर निलम्बन गरी छानबिन गर्न लागि अर्थ मन्त्रालय स्रोतले बताएको छ र छानबिन गर्दा दोषी देखिएमा अथवा दोषी नदेखिएमा के गर्ने भन्ने विषयमा पनि खुलाइएको छ। यदि दोषी नदेखिएमा अधिकारी नै गभर्नरमा पुनर्बहाली हुनेछन् भने दोषी देखिएमा भने उनलाई राष्ट्र बैंक पुनः प्रवेशको बाटो सदाको लागि बन्द हुनेछ। लगानी बोर्डमा प्रमुख कार्यकारी अधिकृत रहेका अधिकारीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेका थिए। कोभिडको समयमा अर्थतन्त्र उकास्न निजी क्षेत्र मैत्री नीति ल्याएको भन्दै उनको प्रशंसा भएको थियो। तर नयाँ सरकार गठन भएपछि अर्थमन्त्री बनेका जनार्दन शर्मासँग अधिकारीको सम्बन्ध राम्रो नभएको कुरा बाहिर आएका थिए। तर एउटै कार्यक्रममा सँगै हुँदा पत्रकारले सम्बन्ध चिसिएको प्रश्न उठाउँदा भने दुवैले इन्कार गर्ने गरेका थिए। शुक्रबार भएको एउटा सार्वजनिक कार्यक्रममा अर्थमन्त्रीले गभर्नरलाई इङ्गित गर्दै राष्ट्र बैंकका जिम्मेवार व्यक्ति नै आन्तरिक सूचना मिडियामा दिनका लागि लागि परेको आरोप लगाएका थिए र उनले सञ्चालक समितिका व्यक्तिले त अमेरिकाबाट आएको शङ्कास्पद 40 करोड रुपियाँ छुट्याउन 3 करोड रुपियाँ मागेको गम्भीर आरोप समेत लगाएका थिए। अर्थमन्त्रीले देशको अर्थतन्त्र हल्ला भए जस्तो नराम्रो नभएको बताउँदा गभर्नर अधिकारीले भने देश श्रीलङ्काकै बाटोमा गएको बताइरहेका थिए। पछिल्लो समय अर्थमन्त्री जनार्दन शर्मा गभर्नर महाप्रसाद अधिकारीसँग निकै नै रुष्ट भएको हामीले प्राप्त गर्न सकिन्छ। केही सूचनाका आधारमा उनले आज शुक्रबार राष्ट्र बैंकले आयोजना गरेको National Conference on Economics and Finance कार्यक्रममा बोल्दा पनि उनले गभर्नरलाई पटक पटक प्रश्नहरू सोधेका थिए। सेयर बजारमा लगाइएको 4-12 करोडको क्यापको प्रसङ्ग पनि उनले उठाएका थिए। सेयर बजारमा 4-12 करोडको क्याप लगाइएको छ, यो के गरेको भनेर मलाई सोध्छन् अनि यो के भएको हो गभर्नर साहब भनेर मैले सोध्नै पर्यो। यहाँ गभर्नर र राष्ट्र बैंक नसोधे कहाँ सोध्ने, उनले प्रश्न गरेका थिए। र यसैगरी बैंकका सिइओहरू गुनासो गर्छन्, हामीले ब्याजदर बढाउन चाहेका थिएनौँ तर राष्ट्र बैंकले दबाब दिएर बढाउनु पर्यो अनि म गभर्नर साहबलाई सोध्छु यो के भएको हो, किन ब्याजदर बढाउनु परेको हो र मैले राष्ट्र बैंक र गभर्नरलाई नसोधे कहाँ सोध्ने, उनले प्रश्न थप गरिरहेका थिए। अहिलेको समयमा हाम्रो देशको अर्थतन्त्र खास गरी यो आर्थिक वर्षको सुरुदेखि नै घट्दो क्रममा रहेको छ र यसरी नै अर्थतन्त्र घट्दै गयो भने आगामी केही महिनापछि नेपालको स्थिति पनि श्रीलङ्काकै अवस्थामा नपुग्ला भनेर भन्न सकिने अवस्था छैन। हाम्रो देशको अहिलेको कन्डिसनमा हेर्ने हो भने व्यापार घाटा एकदमै बढिरहेको छ। निर्यात नगन्य मात्रामा हुन्छ भने आयात चाहिँ धेरै ठुलो परिणाममा आउने गर्दछ र त्यस्ता आयातहरू खास गरी विलासी वस्तुहरूमा चाहिँ बढी खर्च भएको पाइएको छ। गाडी, त्यसै गरी मोटरसाइकल, मोबाइल लगायतका अन्य वस्तुहरू किन्नको लागि चाहिँ हामीहरूले ठुलो मात्रामा चाहिँ रकम खर्च गरिरहेका छौँ। आज महाप्रसाद अधिकारीलाई निलम्बन गरेसँगै सामाजिक सञ्जालमा लगानीकर्ताहरूले चाहिँ खास गरी मिश्रित तरिकाका प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। कतिपय लगानीकर्ताहरूले सकारात्मक हो भन्ने कुराकानी गरिरहेका छन् भने कतिपयले चाहिँ नकारात्मक हो, अर्थमन्त्रीलाई नै हटाउनु पर्थ्यो भन्ने किसिमका कुराहरू पनि गरिरहेका छन्। र कतिपय लगानीकर्ताहरूले त बिहिबारको मन्त्री परिषदको निर्णयले साँच्चै नै नेपाली पुँजी बजारमा लागेको कालो बादल सदाको लागि हटेर उज्जवल भविष्यतर्फ लम्कँदै जानेछ भन्नेमा चाहिँ आश गर्दै स्वागत गर्न चाहन्छु भनेर पनि पोस्ट गरेका छन्। र त्यसै पोस्टको कमेन्टमा चाहिँ गलत हो, असक्षम राष्ट्र बैंक, गभर्नर होइन, जनार्दन सरकार हो, बर्खास्त जनार्दनलाई गर्नुपर्थ्यो भन्ने किसिमका कमेन्टहरू पनि गरिरहेका छन्। र यो विषयवस्तुमा हजुरहरूको धारणा चाहिँ के रहेको छ त्यो चाहिँ मलाई कमेन्टमा बताउन नभुल्नुहोला। र अहिलेको अवस्थामा मेरो धारणा पनि अलिकति मिश्रित नै रहेको छ। हामीमध्ये कति साथीहरूले बुझिएको छ 4-12 को क्याप लगाएको कुरा कति साथीहरूलाई राम्रो लाग्छ होला, अहिले बुझ्दै जाँदा कति साथीहरूलाई राम्रो लाग्छ पक्कै पनि, र कति साथीहरूलाई नराम्रो लाग्न पनि सक्दछ। तर त्यो जुन कुरा थियो त्योभन्दा बढी चाहिँ हल्ला गरियो क्या त्यो बेलामा। कतिपय साथीहरूले नबुझेर पनि त्यसको विरोध गरियो, आन्दोलनमा पनि गए। तर त्यही 4-12 को क्याप नहटेको भए, आजसम्म रहेको भए हेर्नुहोस् त त्यसले बजारलाई झन् कहाँनिर पुर्याउने रहेछ। र अहिलेको यो कन्डिसनमा हामीसँग तरलता फालाफाल छैन। ब्याङ्कको ब्याजदर जति बढाउँदै गए पनि ब्याङ्कमा डिपोजिट बढ्न सकिरहेको छैन। ब्याङ्कहरूले लोन दिन सक्ने क्षमता लगभग लगभग गुमाइसकेका छन्। ठुलो मात्रामा लोन दिन सक्ने हैसियत ब्याङ्कहरूको अहिलेको अवस्थामा छैन भने यो अवस्थामा 4-12 को क्याप लगाउनु र नलगाउनुमा चाहिँ भिन्नता नै छैन भन्दा पनि फरक पर्दैन। त्यसैले यो 4-12 को क्यापले अहिलेको बजारलाई कुनै पनि प्रभाव परेको छैन। बजारलाई अहिले प्रभाव परेको छ त तरलता समस्या, जुन हाम्रो मार्केट भनेको तरलता अलिकति फालाफाल भएको समयमा मात्रै उचाइ लिने गरेको छ र अहिले त्यो छैन। भन्नुको मतलब तरलता समस्या भएको कारण नै मार्केट चाहिँ यसरी प्रभावित बनिरहेको छ। अनि अर्को कुरो, सुरुवाती समयदेखि नै देशको अर्थतन्त्रका विभिन्न सूचकहरू चाहिँ घट्दै गइरहेका छन्। विदेशबाट भित्रिने रेमिट्यान्समा पनि धेरै मात्रामा गिरावट हुँदै आइरहेको छ र व्यापार घाटा पनि एकदमै धेरै रहेको छ अहिलेको अवधिमा। र रुस युक्रेन युद्ध लगायतको प्रभावको कारणले गर्दा पनि खास गरी पेट्रोलियम पदार्थ, डिजेल, ग्यासहरूमा पनि एकदमै मूल्य वृद्धिको कारणले गर्दा हाम्रो विदेशी विनिमय सञ्चितको रकम पनि घट्दै गइरहेको छ। यो सम्पूर्ण कुराहरूले चाहिँ हाम्रो बजारलाई प्रभावित पारेको हो। र अहिलेको अवस्थामा 4-12 लगाएको हुनाले हामीले गभर्नरलाई चाहिँ गलत भन्न मिल्दैन। मेरो विचारमा त्यही 4-12 को क्याप लगाएकै कारणले गर्दा अझै पनि हाम्रो मार्केट चाहिँ त्यति बेलादेखि प्रभावित हुन सुरु त भयो, त्यति बेला भन्दा पनि त्योभन्दा अझै अगाडिदेखि प्रभावित भएको थियो र बिचमा चाहिँ 4-12 को कुरा पनि आयो र बजार झन् प्रभावित भयो। तर यदि त्यति बेला बजार बढेर झन् माथि गएको भए अहिलेको बजारको अवस्था झन् फरक हुने थियो। त्यो कुरा चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ। र खास गरी यसमा चाहिँ अब यो नतिजा आउनुमा, यसरी निलम्बन गर्नुमा चाहिँ एक हिसाबले बुझ्ने हो भने गभर्नर र त्यसै गरी अर्थमन्त्रीको चाहिँ दूरी अलिकति टाढा हुनुको पनि प्रमुख कारण रहेको छ। एक आपसमा समझदारी गरेर, छलफल गरेर देशको अर्थतन्त्रलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा कुराकानी गरेको भए राम्रो हुन्थ्यो, तर उहाँहरू बिचमा त्यो भएन। गभर्नरले सरकारलाई चाहिँ नराम्रो बनाउन खोज्ने, अर्थमन्त्रीले आफू राम्रो देखिनको लागि चाहिँ गभर्नरलाई आरोप लगाउने कामहरू भए र यो बिचमा चाहिँ जति पनि कामहरू भए त्यो आफ्नो स्वार्थका लागि भए, देशको हितको लागि, समग्र सेयर बजारको हितको लागि, देशको अर्थतन्त्रको लागि कुनै पनि राम्रो कामहरू भएको जस्तो लागेन उहाँहरू बिचमा मिलेर आपसी समझदारीमा। र कतिपयले चाहिँ अमेरिकाबाट भित्रिएको 40 करोड रकमको चाहिँ अर्थमन्त्रीले भनेअनुसार काम भएन भनेर अर्थमन्त्रीले भनेअनुसार काम भएन भनेर गभर्नरलाई चाहिँ निलम्बित गरिएको भन्ने किसिमका कुराहरू पनि आएका छन्। अब ती कतिसम्म सत्य हुन् या होइनन् भोलिका दिनमा हामीले थाहा पक्कै पनि पाइनेछ। र खास गरी अब हाम्रो देशमा एउटा हुने गरेको के छ भने कर्मचारी भर्ना होस् अथवा त्यसै गरी मन्त्री नै किन नहोस्, त्यो सम्बन्धित विषयमा ज्ञान भएको व्यक्तिलाई भन्दा पनि त्यो आफ्नो मान्छेलाई अथवा पार्टी विभाजन गरेर छुट्याउने चलन छ क्यारे अहिले त। खास गरी विदेशतिर के हुन्छ भने मभन्दा अलिकति बुद्धिजीवी, अलिकति जान्नेलाई चाहिँ अर्थमन्त्री बनाउनुहोस् भन्ने किसिमका तर्कहरू आइरहेका हुन्छन्। तर हाम्रोमा के छ भने मलाई अर्थतन्त्र त्यसै गरी अर्थशास्त्रको अ पनि आउँदैन, तर मलाई चाहिँ सबैले सिकाउनुपर्छ, मै अर्थमन्त्री बन्नुपर्छ अथवा मै गभर्नर बन्नुपर्छ, त्यस्तो टाइपका कुराहरू चाहिँ आइरहेका हुन्छन्। र अब खास गरी अलिकति बुद्धिजीवी मान्छे, अलिकति अर्थतन्त्र सम्बन्धी बुझेको मान्छे नभइदिएपछि देश चाहिँ ढिलो चाँडो कुनै न कुनै दिन खाल्टोमा जाने निश्चित नै छ। अब आश गरौँ जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने मात्रै हो, हैन। र गभर्नर हट्दैमा पुँजी बजार बढ्ने घट्ने, त्यसै गरी अर्थमन्त्री हट्दैमा पुँजी बजार घट्ने बढ्ने, अर्थमन्त्री आउँदैमा पुँजी बजार बढ्ने घट्ने, यो भनेको चाहिँ मार्केटको केही क्षणको लागि, केही सामान्य अवधिको लागि हो।
र यसै कुरालाई चाहिँ हामीले ध्यानमा राखेर लगानी गर्नु हुँदैन। जति पनि साथीहरू अलिकति कोही साथी पोजिटिभ पनि हुनुहुन्छ, कोही साथी नेगेटिभ पनि हुन खोज्नुहुन्छ, अब चाहिँ मार्केट घट्छ सकियो भन्ने किसिमका सोचाइहरू पनि आउन सक्छन् दिमागमा। कतिपय लगानीकर्ताहरू अब यो मान्छे गयो, आजसम्म यो रोग थियो, अब चाहिँ बजार बढ्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका हुन्छन्। त्यो व्यक्ति भनेको एउटा कर्मचारी हो हैन, एउटा पदमा बसेको मान्छे हो र समग्रमा हाम्रो बजार चाहिँ उसले निर्णय गर्छ, तर हाम्रो बजार चल्ने भनेको पैसाले चल्ने बजार हो कि। लगानीकर्तासँग पैसा छ, जनतासँग पैसा फालाफाल छ, ब्याङ्कहरूसँग पैसा फालाफाल छ, ब्याजदर सस्तो छ हैन। हाम्रो मुख्य कुरा हामीले हेर्ने भनेको त्यही नै हो, सरकारको अवस्था कस्तो छ, तरलताको अवस्था कस्तो छ, यो समग्र पुँजी बजारको अवस्था चाहिँ भोलिका दिनमा कस्तो रहनेछ भन्ने हिसाबले चाहिँ हामीले लगानी गर्ने हो। यस्ता क्षणिक कुराहरूलाई लिएर चाहिँ हामी त्यति धेरै प्रभावित हुनुपर्छ जस्तो लाग्दैन र जे हुन्छ राम्रैका लागि हुनेछ। आगामी दिनमा यिनै विषयवस्तुहरूलाई फेरि पनि हामीले उठान गर्नेछौँ र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। धन्यवाद।